नमस्ते नमस्ते, good morning all of you. डिएक्सनको प्रोडक्टमा जे छ त्यसमै छ है। ल है साथीहरू, मजाले डिएक्सनको प्रोडक्ट खाने बानी बसालौँ है। अब खायो भने जति खायो त्यति स्वस्थ हुन सकिने है, अब समृद्धि पनि पाउने। त्यस कारणले अब म चाहिँ डिएक्सन गर्नतिर लागेँ है, स्वास्थ्य बनाउनतिर लागेँ। हजुरहरू पनि स्वास्थ्य बनाउनु होला। यो स्वास्थ्य समृद्धि र खुसी भन्ने कुरा त्यति सजिलै पाइने कुरा चाहिँ होइन है। यो स्वास्थ्य समृद्धि खुसी खोज्नको लागि मान्छेहरू धेरै ठाउँ भौतारिरहेका छन्। हेर्नुहोस्, अब मैले चाहिँ आज एउटा ठुलो बक्समा झ्याप्पै बक्स ल्याइदिएको है, झ्याप्पै बक्स ल्याइदिएको छु। अब हेर्नुहोस् त, हेर्नुहोस् त, डिएक्सनको प्रोडक्ट जति खाए त्यति स्वस्थ रहन सकिने, घर घरमै ल्याइदिने, कुनै कसलाई कहाँ के खोज्न नपर्ने है, सजिलो उपाय। हेर्नुहोस् त, जे छ हाम्रो डाइरेक्ट सेलिङमा छ, जे छ हाम्रो डाइरेक्ट सेलिङ डिएक्सनमा छ। जय हो डिएक्सन। ल है साथीहरू, म सामान चेक गर्न लागेँ। अब हजुरहरूलाई चाहियो भनेदेखि यसो मलाई खबर गर्न सक्नुहुन्छ है। यसो चेक गर्नु पर्यो, अब कहिलेकाहीँ मिस्टेक पनि हुनसक्छ, सामानहरू पुरा नआउन पनि सक्छ। अनि यो डिएक्सनको प्रोडक्टलाई चाहिँ जो कोही रोगी भोगी उम्रे खुम्रे जसलाई पनि अति आवश्यक पर्ने प्रोडक्ट चाहिँ डिएक्सन आज पुरै विश्वव्यापी भइरहेको छ। अब हामी चाहिँ यसलाई बुझ्न छोडेर नकारात्मक कुराहरू गर्नतिर मात्रै लागिरहेका छौँ र नकारात्मक कुराले मान्छेलाई चाहिँ कहिले पनि अगाडि बढाउँदैन, कुनै पनि क्षेत्रमा होस्, चाहे डिएक्सन मात्र नभएर जुनसुकै क्षेत्रमा। तैपनि हामीले सकारात्मक सोचेर सकारात्मक विचारका साथमा चाहिँ सोच परिवर्तन गरेको खण्डमा जीवन परिवर्तन हुन्छ। तर हामीले चाहिँ कन्टिन्यू रूपमा चाहिँ सिकिरहनु पऱ्यो कि लर्न चाहिँ एकदमै जरुरी छ क्या। लर्न भएपछि अवश्य अन हुन्छ। हामी चाहिँ यदि लर्न भएन भनेदेखि हामी अन हुन सक्दैनौँ। त्यस कारणले म सबै साथीहरूलाई चाहिँ भन्न चाहन्छु, डिएक्सनको प्रोडक्ट खानुहोस् र स्वास्थ्य समृद्धि र खुसी अँगाल्नुहोस् है। सबैजनालाई चाहिँ एकदमै डिएक्सनको प्रोडक्ट चाहिँ जति खायो त्यति खाउँ खाउँ लाग्ने प्रोडक्ट छ। स्वास्थ्यको लागि अति नै आवश्यक पर्ने प्रोडक्ट छ हामीहरूसँग डिएक्सनको। र जब यो डिएक्सनको प्रोडक्ट आउँछ, मेरो त पावर नै बढी जस्तो लाग्छ हो सर। म त के भन्नु है, कस्तो छ यो डिएक्सनको प्रोडक्ट हेर्नुहोस् त। अब सरसर्ती म यसले के काम गर्छ, यो किन खान आवश्यकता छ भन्ने कुरा केही छोटकरीमा जानकारी दिन चाहन्छु हजुरहरू सम्पूर्णमा। Happy good morning DXN. DXN product चाहिँ जो डिएक्सन प्रोडक्टलाई विश्व स्वास्थ्य सङ्घले प्रमाणित गरेको किङ अफ हर्ब्स भनेर, र आज चाहिँ डिएक्सन कम्पनीको स्थापना भएको 26 वर्ष पुरा भएर पनि 27 वर्ष लागिसकेको छ। यो चाहिँ एउटा यौन जवान कम्पनी छ है। र आज 200 राष्ट्रभन्दा बढीमा पनि यो कम्पनी पुगिसकेको छ र यसमा धेरै मान्छेहरूले सफलता हासिल गरिसकेका छन्। धेरै मान्छेहरूले नेपाली मात्रै नभएर धेरैभन्दा धेरै चाहिँ नि विदेशीहरू, जस्तै अब हरेक देशका मान्छेहरूले है यसमा चाहिँ धेरै लाभ लिइसकेका छन्। जो स्वास्थ्यको लाभ, जो वेल्दी, जो हेल्दी, जो फ्रिडम लाइफहरू होइन जिरहेका छन्, देश विदेश भ्रमण गरिरहेका छन्, एउटा पिछौटेपनालाई छोडेर अगौटेपनामा लागिरहेका छन्, जो समाजसेवामा, जो स्वास्थ्य समृद्धि र खुसी पाइने डिएक्सन प्लेटफर्ममा। र यो के छ भन्दा नि, यो चाहिँ अब हामीले म चेक गर्नु पर्यो, हेर्नु पर्यो, म पनि खानु पर्यो भन्ने बेला होइन कि यो चेक गर्ने बेला चाहिँ बिल्कुलै होइन। यो चाहिँ यो मौकाको यसमा चाहिँ थाहा पाउन साथै लागेर जोइन भएर ओहो यसको मौकाको फाइदा चाहिँ म पनि उठाइहाल्छु, म पनि खाइहाल्छु भनेर चाहिँ खाइहाल्ने बेला हो। यो टेस्टिङ गर्ने बेला चाहिँ होइन। डिएक्सनले चाहिँ सबै कुरा चाहिँ नेसेसरी सबै कुरामा चाहिँ आफ्नैले उत्पादन गरेको गाउँदरमा होइन, आफैले उत्पादन गरेको स्पिरुलिना, आफैले उत्पादन गरेको मोरन्डा सिटोपोलिया मोरन्जी जुस भनेर जो चिनिन्छ, नुनी भन्छ कसैले, कसैले मोरन्ज्याम भन्छ, मोरन्जी जुस भन्छ होइन। अब यस्तो चाहिँ नि इन्जाइमहरू बढी भएको खानाहरू चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ होइन। जस्तै अब यार्सागुम्मा जो लुठा चोरी गरेर टिप्छन्, नेपालमा चाहिँ पहाडी भेगमा पाइने 6 महिना वनस्पति र 6 महिना किरा भएर हिँड्ने त्यस्तो चिजहरू चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ, जो अति नै अमूल्य जडीबुटीको राजाहरू चाहिँ हाम्रो कम्पनीले उत्पादन गर्छ। त्यही पनि अर्ग्यानिक है, त्यही पनि अर्ग्यानिक। त्यही भएर अर्ग्यानिक खाएको भएर हेर्नुहोस् है, मेरो फेसहरू हेर्नुहोस्, अर्ग्यानिक खाएको छु। अहिलेसम्म म स्वास्थ्यको लागि एक कदम अगाडि नै छु। त्यस कारणले तपाईँहरू पनि खानुहोस्, ढिला नगर्नुहोस्, छिट्टो खानुहोस्। कन्टिन्यू थाहा पाउनुभयो प्रयोग गरिहाल्नुहोस्। यो कहाँबाट बन्छ, के छ, अध्ययन अनुसन्धान अनुभव गर्नुहोस्, खोज्नुहोस् होइन। र जानेका व्यक्तिहरूलाई सोध्नुहोस्। अब नजानेको व्यक्तिलाई सोध्नु भनेको तपाईँ हामी अब डिएक्सन चाहिँ गर्न खोज्छौँ, कुनै मान्छे जोइन हुन्छ, जोइन भएपछि उसले कसलाई सोध्छ त भन्दा उसले आफ्नो घरका मान्छेहरूलाई, उसले आफ्नो आफन्तको कुरा सुन्छ, हो डिएक्सन त होइन यो राम्रो छैन भन्छ। उसले किन अध्ययन गर्दैन, रिसर्च गर्दैन। रिसर्चले के भन्छ अहिले गाउँदरमा के हो भनेर रिसर्च गर्दैन। अनि हरेक कुराहरू हाम्रोले मोबाइलबाट हेर्न सक्छ, त्यो कुरा हेर्दैन। सबभन्दा पहिला रिसर्च गरेर आफूले के छ यसमा गाउँदरमा के छ, जोइन भइसकेपछि तपाईँले यो के हो, यो कसरी उत्पादन भयो, कहाँ छ भन्ने कुरा इत्यादि खोज्यौँ भने नि कसैको आवश्यकता पर्दैन। यहाँ चाहिँ कसैले केही गर्नु पर्दैन, तपाईँ हामीलाई कसैले केही सिकाउनु पर्दैन। तपाईँ हामी अटोमेटिक खान्छौँ, खाएपछि त्यो स्वास्थ्य पाइन्छ, स्वास्थ्य पाएपछि ओहो यो त हुने रहेछ भनिन्छ। त्यसरी गर्दै जाँदा अटोमेटिक मार्केटिङ प्लानहरू बन्छ। म पनि हिजो एकजना बाट स्टार्ट भएको व्यक्ति हो र आज मलाई डिएक्सनको प्रोडक्ट खानको लागि कन्जुसाइ गर्नु पर्दैन। तर साथीहरू भन्नुहुन्छ महँगो छ डिएक्सनको प्रोडक्ट, तर मलाई खान्छु पनि, पैसा पनि आउँछ, प्रोडक्ट पनि आउँछ। हेर्नुहोस् त, आज एक तारिक कुनै पनि व्यक्तिको एक महिनाको तलबभन्दा बढी चाहिँ मसँग सामानहरू छ। किन त भने मैले बुझेको छु, मैले चिनेको छु डिएक्सन, मैले खाएको छु डिएक्सनको प्रोडक्ट। जसले डिएक्सनको प्रोडक्ट खाएको छ, जसले भित्रदेखि डिएक्सनलाई चिनेको छ, त्यो व्यक्तिले मात्र थाहा हुन्छ कि डिएक्सन के हो। यदि नखाएको व्यक्तिलाई सोधेर त्यसलाई स्वाद थाहा हुन्छ र? जस्तै फर इक्जाम्पल तपाईँले चिया पकाउनु भयो, कुनै पनि खाना खाँदै हुनुहुन्छ, त्यो खाना कस्तो छ भनेर तपाईँले त्यसको स्वादलाई हेर्नुपर्छ नि होइन। त्यो स्वाद चाखेपछि मात्र, त्यो खाएपछि मात्र त्यसको स्वाद तपाईँलाई थाहा हुन्छ। त्यस्तै छ डिएक्सन। जब तपाईँले डिएक्सनको प्रोडक्टलाई कन्टिन्यू रूपमा लिनुहुन्छ, तपाईँलाई बल्ल थाहा हुन्छ त्यसको स्वाद। अनि तपाईँ जब यसको गहिराइमा पुग्नुहुन्छ, यहाँभित्र के छ भन्ने कुराहरू तपाईँहरूलाई बल्ल थाहा हुन्छ। त्यस कारणले गर्दा जब डिएक्सनमा जोइन हुनुहोस्, तर जोइन भइसकेपछि के छ, के पाइन्छ, किन गर्नुपर्छ, यहाँभित्र के छ भन्ने कुरा चाहिँ रिसर्च गर्नुहोस्, सर्च गर्नुहोस्। हामी त अब ठुलो ठुलो फेसबुक चलायो, बस्यो, अब चाहिँदै नचाहिँदै गफ गऱ्यो, अरूको कुरा काट्यो, अनि कहाँबाट हुन्छ लाइफ परिवर्तन? लाइफ भन्ने शब्द आफैमा एकदमै अपार छ के। त्यसलाई एउटा लाइफलाई चिन्न सक्यो भने नै एउटा जीवन परिवर्तन गर्न सकिन्छ कि। लाइफ भनेको के हो त, त्यो जान्नु जरुरी छ। सबभन्दा पहिला त्यो जान्नु जरुरी छ। तपाईँ जुनसुकै क्षेत्रमा, म डिएक्सन क्षेत्रमा त भइरहेको छैन, जुनसुकै क्षेत्रमा तपाईँले त्यो सिक्नुभयो भने, रिसर्च गर्ने बानी बसाल्नुभयो भने, अध्ययन अनुसन्धान गर्ने बानी बसाल्नुभयो भने, लर्न is earn भन्ने तपाईँमा दिमागमा भयो भने र एउटा हेल्दी व्यक्ति, एउटा स्वस्थ व्यक्तिले नै सबै काम गर्न सक्छ। एउटा स्वस्थ व्यक्ति नै सफल हो भन्ने तपाईँको दिमागमा छ भने डिएक्सनको प्रडक्ट पक्कै पनि खानुहुन्छ। हेर्नुहोस्, म नाइट ड्युटी गरेर आएको छु, बिहान 10 बजीमा ड्युटीबाट आएको छु र 11-12 बजीमा ड्युटीबाट आएर सुतेको छु। 12 बजे ड्युटीबाट आएर ड्युटीबाट जस्तै 10 बजे ड्युटीबाट आइयो, खानासाना खायो, 12 बजे म सुतेको छु। र अहिले मलेसियाको समथिङ 3 बजे मलाई अफिसबाट फोन आयो, तेरो सामान आउँदैछ रिसिभ गर्नु भनेर फोन आयो। त्यसपछि मैले सामान रिसिभ गरेँ। म कति घन्टा सुतेँ? 1 2 3 4 3, म 3-4 घन्टा सिर्फ सुतेको व्यक्ति हो। नाइट ड्युटी गरेर एउटा काम गरेर थाकित भएर आएर नाइट ड्युटी गरेर आएर जो 3-4 घन्टा सुतेको व्यक्ति हो। के तपाईँले मलाई देख्नुहुन्छ निन्द्रा नपुगेको जस्तो व्यक्ति म लाग्छु? जति पनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ, जति पनि आफ्नो आफन्त हुनुहुन्छ, प्लिज डिएक्सन के हो भनेर रिसर्च गर्नुहोस्। यदि तपाईँले रिसर्च गर्नुभयो भने तपाईँ सफल हुनुभयो भने सफल हुने तपाईँ हो, म होइन। एउटा सफल व्यक्तिलाई चिन्नुभयो, एउटा सफल व्यक्तिलाई भेट्नुभयो भने त्यसले सफल हुने कला तपाईँलाई सिकाउँछ र तपाईँले असफल व्यक्तिलाई भेट्नुभयो भने असफल हुने कला सिकाउँछ। तपाईँ सफल हुने कि असफल हुने? यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने सफल व्यक्तिहरूको भिडमा बस्नुहोस्, सफल व्यक्तिहरू सङ्गत गर्नुहोस्, तपाईँ अटोमेटिक सफल हुनुहुन्छ। हामी गर्ने काम चाहिँ सधैँ एकनासे काम गर्छौँ अनि पाउने प्रतिफल चाहिँ फरक खोज्छौँ, पाउँछ? नेभर, पाउँदैन। तपाईँ हामीले जुन चाहिँ नि फल रोप्यो त्यही फललाई फल्ने हो कि। तपाईँ हामीले जस्तो चाहिँ शरीरमा इनपुट गर्छौँ त्यस्तै आउटपुट हुने हो कि। हामी जस्तो खान्छौँ त्यस्तै बोल्छौँ कि। त्यस कारणले आफ्नो, म सरल भाषामा भन्छु, आफ्नो खाना परिवर्तन गरेको खण्डमा तपाईँको जीवन परिवर्तन छ। तपाईँले खाने खानामै तपाईँको रोग कसरी लाग्छ भनेको तपाईँको खानामै छ। आज हामीले खाने खाना के सबै हाम्रो हेल्थको लागि आवश्यक परेको खानाहरू छ त? छैन नि त। त्यस कारणले गर्दा म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु कि नेसेसरी यदि डिएक्सनको प्रडक्टलाई चिन्नुभयो भने, डिएक्सनलाई बुझ्नुभयो भने तपाईँले आफूलाई आफ्नो शरीरलाई चिन्नुहुन्छ। हामीले सेल्फ लभ गर्न जान्छौँ, आफूलाई माया गर्न जान्छौँ। यदि डिएक्सनलाई चिन्ने व्यक्तिहरू, यदि डिएक्सनलाई कसैले चिन्छ भनेदेखि उसले आफ्नो जीवन परिवर्तन गर्नको लागि के गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्छ, आफ्नो जीवनमा कस्तो काम गर्ने भन्ने कुरा सिक्छ। हरेक डाइरेक्ट सेलिङमा, यो डिएक्सन डाइरेक्ट सेलिङमा सफल होस् या नहोस्, तर उसले के सिक्छ त भन्दा डिएक्सनभित्र उसले के सिक्छ त भन्दा यहाँनिर चाहिँ उसले एउटा आफ्नो जीवन कसरी सफल बनाउने, एउटा सफल भन्ने शब्द के हो, कसरी सफल भइन्छ, उसले चाहिँ आफूले काम गर्ने तरिकाहरू, जस्तै फर इक्जाम्पल, मानौँ तपाईँ कुनै देशमा जाँदै हुनुहुन्छ, तपाईँ अब कुनै ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ अब कुनै काउन्टरमा टिकट काट्न जानुभयो। हजुर टिकट काट्न जाँदाखेरि हजुरलाई के भन्छ, कुन ठाउँ जाने हो भन्छ नि। सबभन्दा पहिला के त हाम्रो गन्तव्य प्रष्ट हुनुपर्ने रहेछ नि त। यहाँ म एक सालभित्र के गर्ने हो त, मैले एक सालभित्र के गर्ने हो त, सबै कुरो यहाँ दिमागमा सोच्नु पर्ने रहेछ नि। मानौँ तपाईँले घर बनाउँदै हुनुहुन्छ, तपाईँले घर बनाउने कुरा सोच्नुभयो नि, अब कस्तो बनाउने, के गर्ने, त्यसपछि डिजाइनरले दिन्छ, डिजाइनले डिजाइन गर्छ र सोध्छ, उसले डिजाइन गर्छ, डिजाइन गर्ने बनाउँछ। जब 3 पटक सोचेपछि मात्रै घर बन्दो रहेछ नि त। सबभन्दा ठुलो कुरो के त यहाँ सोचाइ रहेछ। एउटा भाग्य नै, भाग्य के हो त भन्दा भाग्य नै एउटा तपाईँको विचार हो के। भाग्य नै दोस्रोको नाम नै विचार हो। तपाईँको विचार राम्रो छ, तपाईँ सफल हुनु, तपाईँको भाग्य चम्कियो। तपाईँको विचार गलत छ, तपाईँको विचार राम्रो छैन भने तपाईँको भाग्य बिग्रियो, तपाईँले सफल हुन सक्नु भएन। यदि हामीले चाहिँ कम्प्लिट रूपमा डिएक्सनको यो चारवटा प्रोडक्टहरूलाई चिन्यौँ भने, सिम्पल भाषामा, सजिलो भाषामा भन्छु म, यो चारवटा प्रोडक्टलाई चिन्यौँ भनेदेखि हाम्रो जीवन परिवर्तन छ। धेरै चिन्नु पर्दैन, सिर्फ चारवटा प्रोडक्टलाई चिन्नुहोस्। यो चारवटा प्रोडक्टलाई चिन्नुहोस्। यो हातको औँला चारवटा जस्तै हो, चारवटा औँला प्रोडक्टलाई चिन्नुहोस्। सबभन्दा पहिला के चिन्नुहोस् थाहा छ? बुझ्नु भएको छ? सबभन्दा पहिला के चिन्ने? रातो च्याउ, वैज्ञानिक नाम गानोडर्मा लुसिडम। रिसर्च गर्नुहोस् आजै, हेरिहाल्नुहोस् अहिले भर्खरै, what is the Ganoderma lucidum, गुगलमा गएर सर्च गरेर हेर्नुहोस्। रातो च्याउ, जसले रातो च्याउ खान्छ नि उसको गाला पनि रातो हुँदै आउँछ है मित्रहरू। ढिलो नगर्नुहोस्, यस मौकाको फाइदा उठाइहाल्नुहोस्, यसमा पछि पर्नु होइन, अघि बढ्नुहोस् होइन। रातो च्याउ एउटा, रातो च्याउ गानोडर्मा प्रयोग गर्नुहोस्। अर्को छ स्पिरुलिना, जो लेउ प्रजातिबाट बनेको, अति नै मात्रामा भिटामिन भएको, सबैभन्दा बढी भिटामिन तत्त्व भएको चिज, जो हाम्रो शरीरलाई ब्यालेन्स गर्ने, जो इनब्यालेन्स भएको खानालाई ब्यालेन्स गर्ने, जो स्पिरुलिना लेउ प्रजातिबाट बनेको हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्छ स्पिरुलिना। सर्च गरेर हेर्नुहोला, खानुहोस्, खुवाउनुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पक्कै पनि यो प्रोडक्टको फाइदा तपाईँले पाउनुहुन्छ। तपाईँ स्वास्थ्य हुनु भनेकै तपाईँ एउटा जीवन परिवर्तन गर्नु, तपाईँ स्वास्थ्य हुनु भनेकै तपाईँले आफूले चाहिँ इन्कमिङ गर्ने बाटो बनाउनु हो। सबभन्दा पहिला स्वस्थ व्यक्तिले नै राम्रो कुरा सोच्न सक्छ, स्वस्थ व्यक्तिको दिमाग नै स्वस्थ हुन सक्छ। स्वस्थ व्यक्तिको दिमागले स्वस्थ भएपछि उसले सोच्ने कुरा पनि राम्रो हुन्छ। जब मान्छे सकारात्मक भएपछि उसले काम गराए पनि सकारात्मक हुन्छ। जब सकारात्मकले सकारात्मक हुन्छ अनि पाउने प्रतिफल सकारात्मक, अनि सफल भएन त है। र हेर्नुहोस्, अब तेस्रो नम्बरको प्रडक्ट सुन्नुहोस् है। दुईवटा त मैले भनिसकेँ, गानोडर्मा लुसिडम र स्पिरुलिना लेउ प्रजातिबाट बनेको। अब भन्छु जो एन्टी क्यान्सरको काम गर्न सफल भएको मोरन्डा सिट्रिफोलिया, जो नुनी जुस भनेर चिनिएको, नुनी जुसमा चिनिएको मोरन्जी जुस, मोरन्जी है, यसले चाहिँ हरेक समस्याहरूको लागि फाइदा गर्छ। यसले तपाईँ हाम्रो फेसलाई चम्काउने काम गर्छ यो खाँदै गर्दा। अनि यो जस्तै महिनावारी हुने प्रब्लम छ महिलाहरूको भने यसले चाहिँ नि जस्तै पेटहरू दुख्ने समस्या, सानो पेट दुख्ने समस्या, के के दुख्ने समस्याहरू सबै ठिक गर्छ। फेरि मैले दुख्ने समस्या भनेपछि तपाईँले दबाई सम्झिनु, दबाई होइन है, दबाईले चाहिँ दबाएर राख्ने काम गर्छ भने यसले दबाउने होइन, यसले तपाईँ हाम्रो कोष तन्तु अङ्ग प्रणालीलाई सफा गरेर यसले चाहिँ पुरै रोगलाई चाहिँ बाहिर फाल्ने हो। जति पनि बेकार वस्तुहरूलाई टक्सिन गरेर बाहिर फाल्ने हो है। बुझ्नुभयो है? यो एन्टी क्यान्सरको काम गर्छ मोरन्डा सिटोपोलिया। सबैभन्दा बढी इन्जाम भएको खाना हाम्रो मोरन्जी जुस, नबिर्स्यौँ है। जुस हो, पिउन सकिन्छ है। पिउँदिनँ भन्दा भन्दा पिलायो साथीले भन्ने गाना गाउँदा तपाईँहरूसँगै बस्नुपर्छ है। एनिवे, र अब तेस्रो नम्बरको प्रोडक्ट छ जो मोरन्डा सिटोपोलिया। मैले तपाईँलाई भनिसकेँ, सुन्नुहोस् है मैले के के भने। गानोदरमा लुसिडम अनि स्पोर्लिना लेउ प्रजातिबाट बनेको, जो एन्टी क्यान्सर काम गर्न सफल भएको, हरेक रोगलाई उपचार गर्ने, हरेक महिलाहरूको लागि त अझै एकदमै राम्रो भनेर चिनिएको मोरन्डा सिटोपोलिया जो नुनी जुस, मोरन्जी ज्याम, मोरन्जी जुस, त्यो तिनवटा कुराको तपाईँलाई मैले भनिसकेँ। अब भन्छु यार्सा गुम्बा, तपाईँहरूले हामीले नेपालमा सुनेका छौँ यार्सा गुम्बा, यो चाहिँ अति नै महँगो भनेर चिनिएको नेपालमा यार्सा गुम्बा। त्यो यार्सा गुम्बा पनि हाम्रो कम्पनीले उत्पादन गर्छ। हेर्नुहोस् त, यो चार प्रोडक्टलाई चिनेपछि के चिन्नु पर्यो? यहाँ तपाईँ हाम्रो शरीरलाई को इम्युन सिस्टम बढाउने, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने, शरीरमा हरेक खानामा भएको भिटामिनको कमीलाई चाहिँ पुरा गर्ने र यो सबै कुरा भएको प्रोडक्ट भनेको गानोदर, यो गानोदरमा लुसिडम भयो होइन। अब गानोदरमा हाम्रो डिएक्सन कम्पनीको गानोदरमा हाम्रो फरक छ, अरूले गानोदरमा छ त हामीले अरूले भन्ला तेरो डिएक्सन जस्तै कम्पनी यस्तै हो भनेर। अब चार प्रोडक्ट मैले तपाईँलाई भन्ने है, गानोदरमा स्पोर्लिना, मोरन्जी जुस है र यार्सा गुम्बा, सो चारवटा प्रोडक्ट सम्झिनु भयो भने तपाईँको जीवन अलि सोचेभन्दा फरक हुनेछ। र तपाईँ कति कमाउन चाहनुहुन्छ त्यो पनि गर्न सक्नुहुन्छ यसबाट। कति कमाउन चाहनुहुन्छ फेरि भन्नु होला, तैँले त कमाएको छैनस्, के कमाएको छस् र भन्नु होला, तर तपाईँले देख्नुभएको छैन धेरै कमाएको छु। सबभन्दा पहिला यो शरीर कमाएको छु, यो शरीर कमाएको छु। त्यस कारणले पनि डिएक्सनलाई बार बार सम्झिन्छु, बार बार सम्झिन्छु। जो मेरो डिएक्सन जस्तो कम्पनी कसैको पनि छैन भन्ने म ग्यारेन्टीको साथ ठोकेर भन्न सक्छु। र मेरो डिएक्सन जस्तो कम्पनी उत्पादन गर्ने प्रोडक्ट, मेरो डिएक्सन कम्पनीले जस्तो उत्पादन गर्ने प्रोडक्ट कसैको सिस्टममा पनि छैन र मेरो डिएक्सन चाहिँ मार्केटिङ प्लान जस्तो कसैको प्लान पनि छैन। र जो मेरो डिएक्सन कम्पनी जस्तो सिस्टम, यसको चाहिँ प्रोडक्ट, यसको चाहिँ नि कम्पनीहरू त्यस्तो कुनै पनि छैन भन्ने कुरा चाहिँ मलाई बिलिभ छ। यो बिलिभ सिस्टमले गर्दा नै अहिले म यहाँ छु। र जो मेरो गुरुहरू, आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई मैले धेरै पछि उहाँहरूसँग धेरै कुरा सिक्ने अवसरहरू पाइरहेको छु। र जसले मलाई डिएक्सन जोइन गरिदिनु भयो उहाँलाई त म कहिले बिर्सिँदै बिर्सिन्न, किन भन्दा मलाई यो हेल्थ, वेल्थ र ह्याप्पिनेस एउटा खुसी रहने बाटो जसले दिनुभयो, एउटा खुसी रहने बाटो जसले देखाउनु भयो, उहाँ त सबैभन्दा पहिला उहाँलाई त धेरै सल्युट गर्नुपर्छ, सम्झिनुपर्छ। र त्यस्तै गरी मलाई चाहिँ धेरै कुरा सिकाउने हाम्रो झबिन सर हुनुहुन्छ, झबिनलाल पौडेल सर उहाँ नेपालमा हुनुहुन्छ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रो ख्यामराज सर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो टिका खरेल सर हुनुहुन्छ, त्यस्तै गरी हाम्रो एकदमै हाम्रो ग्रेट बाजे हाम्रो भानु धमला सर हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ। आजभोलि चाहिँ मलाई पनि धेरै यस्तो फोकस आइरहेको छ, मेरो फोकस सिर्फ अगाडि मात्रै भइरहेको छ आजकलभरि चाहिँ नि, किन कि एकदमै पावर आएको महसुस भइरहेको छ। किनभने यो चाहिँ मेरो ग्रेट बाजेहरूले मलाई केही दिलाउनु भएको छ, त्यस कारणले धेरै म पनि ऊर्जावान छु र धेरै अगाडि बढ्ने कोसिस गरिरहेको छु। र पक्कै पनि डिएक्सनले चाहिँ केही पाउँछ, तपाईँ पनि गर्नुहोस् भन्न चाहन्छु। पछि नहट्नुहोस् है, भन्छ नि हामी नेपाली पछाडि हट्ने होइन, अगाडि बढ्ने हो। तर अगाडि बढ्ने कुनै लडाइँ गर्नु पर्दैन, सकारात्मक विचारहरू, सकारात्मक कुराहरू फैलाउने हो। अनि हेल्थ रहने कलाहरू सबैलाई दिने हो। स्वास्थ्य, समृद्धि र खुसी खोज्नको लागि मान्छे धेरै भौतारिरहेका छन्। कति धनी छन् तर खुसी छैनन्, कति रोगी छन् उनीहरूले रोजगारी छैन। त्यस कारणले गर्दा यसमा सबै कुरा छ। पछि नहटौँ, अगाडि बढेर यसलाई चाहिँ नि कन्टिन्यू दिएको खण्डमा हामीले सोचेको के हो, हामीले चाहेको के हो र हाम्रो के चाहन्छ ती कुरा पाउन सक्छौँ। तर सकारात्मक सोचका साथमा जसले तपाईँलाई डिएक्सन सिकाउँछ, जसले हामीलाई डिएक्सन गर्नको लागि चाहिँ केही कुरा दिएको छ, त्यसो कुराहरू लिएको खण्डमा, त्यसो कुराहरू बुझेको खण्डमा चाहिँ हामी निसेसरी पनि डिएक्सनबाट सबै कुरा प्राप्त गर्न सक्छौँ, सबै कुरा प्राप्त गर्न सक्छौँ। तर एकैचोटि भने चाहिँ होइन।
एकै दिन गरेर होइन, एकै दिन खाएर सबै रोग ठिक हुने पनि होइन। यो कुनै दबाई पनि होइन। दबाईले रोगलाई दबाएर राख्ने काम गर्छ भने यसले हाम्रो शरीरमा भएका बेकार वस्तुलाई टक्सिन गरेर बाहिर फाल्ने र हाम्रो शरीरलाई स्वस्थ राख्ने काम गर्छ। हाम्रो शरीरभित्रको डक्टरलाई, जो हाम्रो शरीरभित्र भएको डक्टर छ त्यो डक्टरलाई चाहिँ बचाउने काम गर्छ यदि यो डिएक्सनको प्रोडक्टले। बुझ्नुभयो नि? जो हाम्रो शरीरभित्र डक्टर छ तपाईँलाई थाहा छैन होला, यदि ल हेर्नुहोस् है, हाम्रो शरीरभित्रको डक्टरले यदि हाम्रो शरीरमा ब्लड चाहिएको छ, यदि हाम्रो शरीरभित्रको डक्टर लिन मानेन भने त्यो बाहिरी डक्टरले जतिसुकै प्रयास गरोस्, हस्पिटलमा गएर जतिसुकै प्रयास गरोस्, त्यो डक्टरले ब्लड दिन सक्छ? सक्दैन। सुन्नुभएको छ नि कति ठाउँमा शरीरले ब्लड लिन मानेन, ब्लड लिएन, यस्तो गरेन भनेर हस्पिटलमा सुन्नुभएको छ नि। कारण के त? तपाईँ हाम्रो शरीरको भित्रको डक्टरले नलिएको हो। बाहिरको डक्टर दिएर केही लाग्दैन, भित्रको डक्टरले चाहिँ लियो भने मात्रै केही हुन्छ। त्यस कारणले गर्दा हाम्रो भित्रको डक्टरलाई जचाउन, भित्रको डक्टरलाई जगाउन, भित्रको डक्टरलाई बचाउन चाहिँ हामीले यो डिएक्सनको गानोडर्मा सिरम प्रयोग गऱ्यौँ भने जस्तै रातो जो चम्किरहेछ नि गानोडर्मा, यो सूर्यको किरण हेर्नु न, सूर्य जस्तै, यो सूर्य जस्तै गरी चम्किन सकिन्छ, जस्तै सूर्य जस्तै गरी चम्किन सकिन्छ। जो डिएक्सनको प्रोडक्ट प्रयोग गर्ने व्यक्ति।